चाहेर पनि उहाँहरूले आफू कस्तो बन्ने भन्ने उहाँको कल्पना अथवा उहाँको चाहिँ एउटा दृष्टिकोण बन्छ, त्यो अनुसार उहाँ चल्न पाउनुहुन्न। किनकि उहाँको पछाडि उहाँको सल्लाहकार हुन्छ, उहाँको चाहिँ आसेपासेहरू हुन्छ, उहाँका चाहिँ कार्यकर्ताहरू हुन्छन् अनि उहाँलाई चाहिँ त्यो सत्तामा टिकाउनका लागि सहयोग गर्ने व्यक्तिहरू अथवा सहकर्मीहरू पनि हुन्छन्। उहाँहरूका पनि विचारहरू चाहिँ सुनिदिनुपर्छ। उहाँहरूका विचार सुनिएन भने, उहाँहरूले भने बमोजिम गर्न सकिएन भने सायद उहाँको प्रधानमन्त्री पद भोलि नरहला। त्यो त उहाँहरूलाई पनि थाहा छ। अरूलाई जसरी सजिलै भन्न सक्नुहुन्थ्यो, नैतिकताको कुरा जसरी गर्नुहुन्थ्यो, त्यो प्रश्न उहाँमाथि पनि आइपरेको छ। जसले पहिला अरूलाई सिकाउने गरेको थियो त्यो कुरा अहिले उहाँले चाहिँ बिर्सिन मिल्दैन। यो त यिनीहरूको सबैको मिलेमतो नै हुन्छ। यिनीहरूलाई अहिले सानो दलले अथवा पावरमा नभएको व्यक्तिले कुनैले पनि यस्ता सेटिङका कामहरू, यस्ता कामहरू गर्ने आँट पनि गर्दैन र ऊ त्यो काममा सफल पनि हुँदैन। लाखौँ पैसा तिरेर जान्छन् भन्ने कुरा कसलाई थाहा छैन। को जिम्मेवार व्यक्ति अथवा मन्त्री अथवा विभागको अथवा श्रम मन्त्रालयको अथवा वैदेशिक रोजगार विभाग कहाँ थाहा छैन, को कर्मचारीलाई थाहा छैन कि पैसा तिरेर जान्छन्। फेरि पनि त्यो एउटा व्यक्तिलाई पैसा तिरेको छैन भन्न बाध्य बनाइन्छ।
जरकिलो पार्टी युवा सङ्घका अध्यक्ष फतेह सिंह डाङ्गी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
अब अहिले रमेश लेखकको विषयले संसद जसरी अवरुद्ध भइरहेको छ, अटेरी देख्नुहुन्छ या उनी निर्दोष छन्, के देख्नुहुन्छ?
एउटा कुरा त कुनै पनि व्यक्तिमा एउटा नैतिकताको कुरा हुन्छ, त्यहाँनिर धर्मको विवेकको कुरा हुन्छ र जिम्मेवारीको कुरा पनि हुन्छ। उहाँ चाहिँ जिम्मेवारी पदमा रहँदै गर्दा उहाँमाथि लागेको जुन आरोप छ त्यो आरोपमा सम्बन्धित निकायमा छलफल गर्नुपर्ने कुरामा उहाँले स्वीकार दिनुपर्छ र त्यो अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउन उहाँले पनि सहयोग गरिदिनुपर्छ र सहजीकरण गरिदिनुपर्छ भन्ने लाग्छ मलाई। जसरी उहाँले एउटा आफू त्यो जिम्मेवारी पदमा नरहँदा अरूलाई जसरी सजिलै भन्न सक्नुहुन्थ्यो, नैतिकताको कुरा जसरी गर्नुहुन्थ्यो, त्यो प्रश्न उहाँमाथि पनि आइपरेको छ। जसले पहिला अरूलाई सिकाउने गरेको थियो त्यो कुरा अहिले उहाँले चाहिँ बिर्सिन मिल्दैन। त्यसकारण उहाँले अहिलेको परिस्थितिमा उहाँले अटेरी नै गरेको देख्छु मैले। जसले म्यानपावर व्यवसायीलाई काम गर्नका निम्ति स्वीकृति दिएको छ, उहाँहरूलाई व्यवसाय गर्नका निम्ति एउटा बाटो खोलिदिएको छ, उहाँ नै त्यो विषयमा चाहिँ बाधा बनेर इलिगल रूपमा भिजिट भिजा चाहिँ सेटिङमा उहाँले काम गर्ने र त्यसको चाहिँ एउटा मुख्य मतियारको रूपमा उहाँले काम गरेको देखिँदा यो चाहिँ एकदम लज्जास्पद कुरा हो। त्यही नै भन्न चाहन्छु।
अब जसरी जुन युवाहरूले यो भिजिट भिसा प्रकरणमा आफू ठगिएको भनेर उजुरी दिए, त्यो उजुरी सुन्न बित्तिकै रमेश लेखक गृहमन्त्रीले चाहिँ रोस्टममै उभिएर नक्कली हैन उजुरीकर्तालाई कारबाही गर्नेछु, गरिनेछ भनेर जसरी धम्की दिनुभयो नि, त्यसपछि ती उजुरीकर्ता पनि डरले गाउँतिर लागे भन्ने समाचारहरू पनि आए। एउटा पदमा बसिराख्दाखेरि मुद्दालाई हेरफेर गर्न सक्ने, प्रभाव पार्न सक्ने देखिँदो रहेछ भन्ने कुरा हुँदाहुँदै पनि होइन, प्रतिपक्षमा रहेका माओवादी दुई बुँदे सहमति गरेर निस्कियो। त्यो यो घटना कस्तो रूपमा हेर्नुहुन्छ तपाईँले चाहिँ फेरि?
यो त राजनीतिक जुन शक्तिको दुरुपयोग छ यो सबै दलहरूमा जहिले पनि देखिएको छ र यही जो तिन चारवटा दलको पेरिफेरीमा रहेर जसरी यिनीहरूले मिलेमतोमा हरेक आफूमाथि आइपर्ने समस्याहरूलाई जसरी यिनीहरूले चाहिँ ढाकछोप गर्छन्, यसले नितान्त जनताहरूमाथि चाहिँ असर परिरहेको छ। एउटा गरिबको छोरा जो कि दुई पैसा कमाउनका निम्ति विदेश जान्छ, आफ्नो परिवार छोडेर बाहिर जाने एउटा योजना बनाउँछ, उसलाई चाहिँ अहिले यति धेरै पैसा तिरेर जानुपर्ने स्थिति बनेको छ, जसमा यिनीहरूले चाहिँ भ्रमित पनि बनाइदिने र उनीहरूलाई हामीले फ्री भिजाको व्यवस्था गरेका छौँ, हामीले फ्री भिजा नै उपलब्ध गराउँछौँ भनेर पनि एउटा भ्रमित गरिदिने, अर्को तर्फबाट उनीहरूको आसेपासेलाई लगाएर उनीहरूले चाहिँ त्यहाँ सेटिङमा भित्रबाट खाने र त्यहाँबाट सेटिङमा आफूसम्म पनि आइपुग्ने गरी उनीहरूले चाहिँ भिजिट भिसा टिकटिङको कुरादेखि लिएर यिनीहरूले जुन कुरा गर्न मिल्दैन, जो कुरा कानुन विपरीत छ, त्योसँगको विपरीत आफ्नो एउटा सत्ता, आफ्नो पावरमा रहेर त्यसलाई चाहिँ ढाकछोप गर्ने र उनीहरूलाई चाहिँ कसरी हुन्छ प्रलोभन देखाएर बाहिरसम्म पुर्याउने र म्यानपावर व्यवसायीलाई चाहिँ असर पर्ने खालका र उनीहरूलाई चाहिँ समस्या पर्ने खालका काम गरिरहेको देखिन्छ। हामीले अहिले पनि हेऱ्यौँ भने जति पनि एयरपोर्टहरूमा सेटिङ हुन्छन्, जति पनि भिजाहरूमा सेटिङ हुन्छन्, त्यसमा चाहिँ जहाँ कहाँ कसको पावर लाग्छ त भन्दा यिनीहरूको च्यानल चाहिँ गइरहेको हुन्छ, त्यो च्यानल माथि माथिसम्म पुगेको देखिन्छ र सर्वसाधारणहरूले त्यो च्यानल पनि पत्ता लगाउन सक्दैनन्, उनीहरूले सजिलै विदेश जान पनि सक्दैनन्। अहिले चाहिँ देखाउँदा मेनपावर व्यवसायीहरूलाई चाहिँ उनीहरूलाई देखाएको देखिन्छ, तर त्यहाँ चाहिँ मुख्य दोषी को छ त भन्दा जो सत्तामा छ, जो पावरमा छ, जो मन्त्री बनेको छ, त्यो नै दोषी देखिन्छ। त्यसकारण यिनीहरूले अहिले पनि आफू सत्तामा रहनका लागि, आफू शक्तिमा रहनका लागि जसरी दुईवटा तिनवटा पार्टीहरू मिलेर जसरी यस्ता खालका कुनै पनि आरोपहरू आए तिनलाई चाहिँ ढाकछोप गर्नका लागि जसरी मिलेर आफ्नो एउटा नैतिकता नै बेचेर आफ्नो धर्मको विवेक नै गुमाएर जसरी काम गर्छन्, यो चाहिँ एकदमै लाजमर्दो कुरा हो। सायद यिनीहरूलाई लाज चाहिँ लाग्दैन होला।
अब जस्तो जुन अधिकृत एयरपोर्टबाट अख्तियारले समात्यो, उनको डायरी भेटियो, त्यो डायरीमा चाहिँ सेटिङका कुराहरू छन्, कसलाई कति के भनेर बाँडफाँड भनेको कुराहरू आज समाचारमा आए होइन। त्यो आउँदा समेत पनि गृह मन्त्रालयलाई 50 लाख रुपियाँ बुझाउँछु भनेका कुराहरू पनि समाचारमा आए। तर गृहमन्त्रीले जसरी एक रट लगाइरहेको छन् त्यो कुरा चाहिँ माओवादी होइन, नेकपा एमाले, नेपाली काङ्ग्रेस यस्ता ठुला ठुला दलहरूले त्यो एकजना व्यक्तिलाई राजीनामा दिन लगाउन सकेको छैनन्। यो कस्तो अनौठो भएन यो व्यक्तिसँग तिन तिनवटा पार्टी हार्यो भन्दा?
यो त यिनीहरूको सबैको मिलेमतो नै हुन्छ। यिनीहरूलाई अहिले सानो दलले अथवा पावरमा नभएको व्यक्तिले कुनैले पनि यस्ता सेटिङका कामहरू, यस्ता कामहरू गर्ने आँट पनि गर्दैन र ऊ त्यो काममा सफल पनि हुँदैन। सायद उसलाई गलत आरोप लगाएर पनि फसाउन सकिने अवस्था हुन्छ। त्यसकारण जहिले पनि जब यस्ता खालका आपराधिक घटनाहरू हुन्छन्, भ्रष्टाचारका कुराहरू हुन्छन्, यस्ता सेटिङका कुराहरू हुन्छन्, त्यहाँ जहिले पनि यो तीन दलका शीर्ष नेताहरूसम्म पुग्ने र उनीहरूलाई पनि त्यो विषयमा जानकारी भइरहेको हुन्छ। त्यो मैले एउटा कुरा के जानकारी गराउन चाहेँ भने कसलाई थाहा छैन विदेश जानेहरू पैसा तिरेर जान्छन्, लाखौँ पैसा तिरेर जान्छन् भन्ने कुरा कसलाई थाहा छैन। को जिम्मेवार व्यक्ति अथवा मन्त्री अथवा विभागको अथवा श्रम मन्त्रालयको अथवा वैदेशिक रोजगार विभाग कहाँ थाहा छैन, को कर्मचारीलाई थाहा छैन कि पैसा तिरेर जान्छन्। फेरि पनि त्यो एउटा व्यक्तिलाई पैसा तिरेको छैन भन्न बाध्य बनाइन्छ। त्यो कसले बनाएको भन्दा यिनीहरूले नै बनाएको हो नि। पैसा तिरेर पनि तिरेको छैन भन्ने बाध्यता बनाउने यिनीहरूको हुती छ। एकजना व्यक्ति चाहिँ विदेश गएर मरणासन्न हुन्छ, उहाँ गएर अल्पत्र परिरहेको हुन्छ, व्यवसायी चाहिँ निरीह हुन्छ, कम्पनीबाट झिकाउन सकिरहेको हुँदैन, तर उनीहरूले एउटा आफ्नो नागरिकलाई नेपाल फिर्ता गर्न, नेपालसम्म ल्याउन सक्ने हैसियत राख्दैनन्। अनि उनीहरूले नै ठुलो कुरा गरेर अर्को व्यवसायीलाई चाहिँ तल बनाएर उसलाई प्रयोग गरेर उसले नै यतिमा लिइरहेछ, हामीले त फ्री भिजा भनिरहेछौँ, जिरोमा पठाइदेऊ भनिरहेछौँ भनेर यिनीहरूले चाहिँ फुइ लगाएर हुन्छ। त्यो कुरा जनतालाई थाहा छैन। गरिब जनताहरू कुनै भरममा होलान्, कसैले नबुझेको होला, त्यो आफ्नो ठाउँमा छ। तर यस्तै व्यक्तिहरू कुनै पनि मन्त्री अथवा ठुलो पदमा भएको जिम्मेवार व्यक्तिहरूलाई थाहा छैन पैसा तिरेर जान्छन् भन्ने कुरा। जहिले पनि यिनीहरू सरासर अर्कालाई चाहिँ प्रयोग गर्ने, जनतालाई भ्रमित गर्ने र आफूले चाहिँ त्यो प्रयोग गरेर चाहिँ खाइराख्ने, भ्रष्टाचार गरिराख्ने, यसरी नै चलिरहेको छ यिनीहरूको दिनचर्या।
अब जस्तो माओवादीले पनि राजीनामा मागिरहेको थियो होइन, यो मानव तस्करी हो भिजिट भिसा भनेको अर्को शब्दमा होइन, हाम्रो नेपालीमा भन्नु पर्दाखेरि त्योबाट यसरी ब्याक भयो दुई बुँदे गरेर, त्यसको पछाडिको कारण सानोतिनो त छैन होला होइन, कसरी बुझ्नु भएको छ त्यो कारणलाई?
हजुर, हो, एकदम यस्तो छ। अब भिजिट भिसा भन्न बित्तिकै हामीले कसरी हेर्न सक्छौँ भने नेपाली जनता कति प्रतिशत भिजिट भिसामा जान सक्ने हैसियतका छन् अथवा भिजिट भिसामा जान सक्ने त्यो आर्थिक सम्भावना, आर्थिक क्षमता भएका व्यक्ति छन् छैनन्।
त्यो नहुँदा हामीले सरासर पत्ता लगाउन सक्छौँ कि एउटा चप्पल लगाएर एयरपोर्टमा भिजिट भिसा बोकेर जाने व्यक्ति भिजिट भिसामा जान लायकको हो कि होइन। भिजिट भिसाका लागि त धेरै त्यहाँ प्रक्रियाहरू हुन्छ, धेरै कुराहरू चाहिँ त्यहाँ पेस गर्नुपर्छ, देखाउनुपर्छ। उसको क्षमता, ऊ भिजिट भिसामा गएको व्यक्ति चाहिँ फर्केर नेपाल आउन सक्ने आधारहरू के हुन्, ती चिजहरू हेरिन्छ। यी कुराहरू हुँदाहुँदै पनि, यो सिस्टम हुँदाहुँदै पनि उनीहरूले चाहिँ सरस्वती भिजिट भिसामा जाने मान्छे हो भनेर भिजिट भिसा हेरेर मात्रै उनीहरूले कसरी स्वीकृति दिन्छन् र एयरपोर्टबाट क्रस गराइन्छ भन्दा उनीहरूलाई त थाहा छ, उनीहरूको त्योभन्दा अगाडि त्यहाँ सेटिङ भइसकेको हुन्छ। भिजिट भिसामा जानका लागि उनीहरूले त्यो व्यवस्था मिलाइसकेका हुन्छन्। यो चिजहरू जबकि उनीहरूलाई पैसा आउँदैन अथवा उनीहरूलाई सेटिङमा त्यहाँसम्म उनीहरूको च्यानलमा आउँदैन भने यिनीहरूले तुका तु त्यो चिज रोक्थे, यिनीहरूले एक्सन लिन्थे, किनकि उनीहरूलाई मुख बन्द गर्नका लागि त्यहाँ आइरहेको हुन्छ। त्यो चिज स्वयं त्यो व्यक्तिलाई पनि थाहा छ, यो भिडियो हेर्ने व्यक्तिले पनि सुनिरहेको होला, उसलाई पनि थाहा छ। र त्योभन्दा माथि जति पनि मन्त्री प्रधानमन्त्रीसम्म पुगेको व्यक्तिलाई पनि उनीहरू प्रधानमन्त्री मन्त्री छन्, उनको त छिमेकीहरू, उनका दाजुभाइहरू, उनका काका मामाका छोराहरू त त्यो पोस्टमा छैनन् होला नि, गरिबै छोराहरू होलान्, उनीहरू पनि जान्छन्। उनीहरू कति तिरेर जान्छन् भन्दा उनको सम्पर्कमा हुँदा हामी यति पैसा तिरेर अथवा योमा जाँदैछौँ भन्ने कुरा पनि उनीहरूले सुन्छन् होला। यदि जनताका हितमा, यो देशको, यो राज्यको हितमा हित हुने काम गर्न चाहन्थे भने यो कुरालाई चाहिँ सिरियसली हेर्थे उनीहरूले। उनीहरूको हितमा छ कि छैन, छ भने ठिक छ खोलिदिउँ, त्यसलाई सिस्टममा लैजाउँ, भिजिट भिसामै जाने वातावरण मिलाउँ, तर सहजीकरण कसरी हुन्छ, सजिलो कसरी हुन्छ, यिनीहरूले पैसा खाएर त होइन नि त पठाउने, कसरी हुन्छ त्यो कुरा हेर्थे, तर त्यो चाहिँ छैन, देखिँदैन।
जस्तो गृह मन्त्रालयभन्दा माथिसम्म पुग्छ भनेपछि गृह मन्त्रालयभन्दा माथि के मन्त्रालय हुन्छ, के छ त्यस्तो, कहाँसम्म पुग्छ त यसको सेटिङ?
यसको सेटिङ त त्योभन्दा माथि त अब हामीले देखिरहेछौँ, प्रधानमन्त्री कार्यालय होला, प्रधानमन्त्रीको नजिकको होला, अथवा प्रधानमन्त्रीको गफ दिएर चाहिँ खाने व्यक्तिहरू होलान्, उसको नाम पिटेर उसको मान दाम बजाएर खाने व्यक्तिहरू होलान्, जसको कारणले म फलानुको स्वकीय अथवा फलानुको व्यक्ति, फलानुको निकटको मान्छे भन्दै गर्दा हस् हजुर भन्नेवालाहरू होलान् होइन। अब त्यसरी नै गरिरहेको हुन्छ, त्यसरी नै चलाइरहेका हुन्छन्। त्यो कुरा त उनीहरूले सुन्दा हो हुन त चाहिँ भन्ने हुन्छ होला उनीहरूलाई।
अब जस्तो प्रधानमन्त्रीले बारम्बार म घुस पनि खाँदिनँ, घुसखोरीलाई को अनुहार पनि हेर्दिनँ भनेर त भन्नुहुन्छ, उहाँको श्रीमतीले पनि त्यस्तै दाबी गर्नुहुन्छ। प्रधानमन्त्रीलाई के थाहा हुँदैन होला यो सेटिङ त्यहाँसम्म पुगेको छ या फेरि मेरो आसेपासेले खाइरहेको छन्, म इमान्दार हुँ भए पनि भन्ने जस्तो लाग्छ कि प्रधानमन्त्री पनि हाम्रो देशको बेमानै हुनुहुन्छ?
त्यो उहाँहरूलाई एउटा बाध्यता पनि जस्तो लाग्छ, किनकि उहाँहरूलाई कतिपय व्यक्तिहरूले प्रधानमन्त्रीको त सबै पुग्ने छ अथवा उसको पुर्खानी सम्पत्ति छ अथवा उसको त सन्तान छैन, कसका लागि कमाइदिने भन्ने पनि हुन्छन्। तर हामीले चाहिँ के बुझ्दैनौँ भने प्रधानमन्त्रीका सन्तान भनेका घरका परिवार जति सजिलो हुन्छ त्योभन्दा जटिल छ कार्यकर्ताहरू पाल्नका लागि। कार्यकर्ता नै सबै सन्तान हुन्, जति पनि कार्यकर्ताहरू छन् त्यो सन्तान हुन्। त्योभन्दा नजिकका जति पनि उहाँहरूको नजिक आउनुहुन्छ उहाँहरू सन्तानकै रूपमा हुन् र उहाँहरूलाई पाल्नपर्छ। उहाँहरूले चाहिँ कसरी सहयोग गर्नुहुन्छ त्यो अनुसारको उहाँहरूलाई चाहिँ पालिदिनु पर्ने वातावरण मिलाउनुपर्छ। त्यसकारण उहाँहरूले चाहँदा नचाहँदा नचाहँदै पनि उहाँहरूलाई भ्रष्टाचार गर्न पर्ने बाध्यता अथवा उहाँहरूले सन्तान पाल्नुपर्ने हुँदा चाहिँ अन्य आफूलाई आउने तलब भत्ताले नपुग्दा दोस्रो बाटो चाहिँ रोजेर सेटिङ कहाँ कसरी चाहिँ आयस्रोतको चाहिँ सिर्जना गर्ने भन्ने कुरा उहाँहरूलाई बाध्यता हुन्छ होला। यहाँ त कस्तो छ भने राजनीतिलाई पेसा बनाइयो र राजनीति छोडिसकेपछि अब के गरी खाने भन्ने आधार नहुँदा उहाँहरू त्यही सत्तामा लिप्त भइराख्ने, चाकरी गरिराख्ने र खाइराख्ने चाहिँ हुने भए हुनाले उहाँहरूले चाहिँ त्यति सजिलै आफू चाहिँ भ्रष्टाचार गर्दिनँ भनेर त्यो त्यहाँबाट चाहिँ उहाँहरू त्यो सजिलै उहाँहरूले जीवनयापन गर्न सक्ने र राजनीतिमा चाहिँ अगाडि बढ्न नसक्ने स्थिति चाहिँ देखिरहेछौँ।
अब जस्तो उहाँले आफ्नो सम्पत्ति राष्ट्रलाई दान गर्छु भन्नुहुन्छ होइन, तर व्यवहारमा त्यो भ्रष्टाचार गर्दिनँ भन्ने कुराहरू चाहिँ देखेको छैन भनेर विरोध, पहिला I love you KP बा भन्ने चलन थियो होइन, अहिले चाहिँ केपी अब देश छोड भन्नेसम्मको आउँछ, जहाँ जहाँ गयो त्यहीँ। प्रधानमन्त्रीलाई साँच्चै गुमरामै राखेको हुन् कि?
यस्तो छ, उहाँहरू त्यो चाहेर पनि उहाँहरूले आफू कस्तो बन्ने भन्ने उहाँको कल्पना अथवा उहाँको चाहिँ एउटा दृष्टिकोण बन्छ, त्यो अनुसार उहाँ चल्न पाउनुहुन्न।
किनकि उहाँको पछाडि उहाँको सल्लाहकार हुन्छ, उहाँको चाहिँ आसेपासेहरू हुन्छ, उहाँका चाहिँ कार्यकर्ताहरू हुन्छन् अनि उहाँलाई चाहिँ त्यो सत्तामा टिकाउनका लागि सहयोग गर्ने व्यक्तिहरू अथवा सहकर्मीहरू पनि हुन्छन्। उहाँहरूका पनि विचारहरू चाहिँ सुनिदिनुपर्छ। उहाँहरूका विचार सुनिएन भने, उहाँहरूले भने बमोजिम गर्न सकिएन भने सायद उहाँको प्रधानमन्त्री पद भोलि नरहला, त्यो त उहाँहरूलाई पनि थाहा छ। त्यसकारण बाध्यता
काङ्ग्रेसका गृहमन्त्री रमेश लेखक छन् होइन, काङ्ग्रेसको त्यो त्यति यस्तो अवस्था आउँदा यति बदनाम भइराख्दाखेरि पनि कारबाही गर्न सक्नु भएको छैन, राजीनामा दिएर ल छानबिनमा सहयोग गर पनि भन्न नसक्ने, गल्ती नै गरेको छैन भनेर उल्टो सेभ गर्ने होइन, बचाउनतिर लाग्नु भएको छ।
त्यो राजनीतिक दबाब मैले भने नि, जसरी उहाँहरूले चाहेर पनि त्यो नेपाली राजनीति वृत्तमा त्यो चाहिँ सम्भव छैन। उहाँहरूले चाहनुहुन्छ होला, उहाँहरू त धेरै ठुलो सङ्घर्ष गरेर आउनु भएको होला, भएको हो। त्यो बेलामा धेरै ठुला सपनाहरू थिए, यो देशलाई केही बनाउँछु भन्ने चाहिँ उहाँको चाहिँ एउटा उद्देश्य अथवा त्यो एउटा दृष्टिकोण थियो होला, एउटा विचार बोकेर आउनु भएको थियो होला। तर जब त्यो राजनीतिक एउटा दलदलमा फस्दै जानुभयो, उहाँहरू एक्लैले गरेर केही पनि हुँदैन। त्योभित्र धेरै हुन्छन्, धेरै व्यक्तिका बिचमा चाहिँ धेरै विचार, फरक विचार भएका, फरक दृष्टिकोण भएका मान्छेहरू हुन्छन्। त्यस्ता व्यक्तिहरू पनि त्यहाँ समावेश हुने भए हुनाले सबैका विचारहरू सुनिदिनु पर्ने, सबैलाई समेटेर लैजानु पर्ने भए हुनाले पनि त्यो स्थिति आएको हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ।
अहिले संसदमा रासोपा अलि चर्को रूपमा नाराबाजी गरेर आएको छ, हुन त राप्रपाले पनि बहिष्कार गरेर आएको छ होइन। रासोपा एक्लो भयो अथवा राप्रपा साना प्रतिपक्षीहरू एक्लै भए, माओवादीले धोका दियो भन्दै गर्दाखेरि रासोपाको यो गतिविधिले संसद रोक्ने चल्ने भइरहेको छ होइन, यसले प्रभाव चाहिँ कति राख्छ सानो प्रतिपक्ष हुँदा पनि?
प्रभाव त स्वाभाविक राखिहाल्छ, तर त्यसको त्यहाँ असर कति पर्ने अथवा त्यहाँ चाहिँ उहाँहरूले भनेको कुराहरूले कति त्यो ठाउँ लिने भन्ने कुरा मात्रै हो। उहाँहरूले चाहिँ अहिले नयाँ जोसमा हुनुहुन्छ होइन, नयाँ ठाउँमा पुग्नु भएको छ, जनताको यति यति ठुलो विश्वास लिएर यहाँ आउनु भएको छ। त्यसका निम्ति पनि उहाँहरूलाई त्यो एउटा नैतिकताको प्रश्न पनि छ, उहाँहरूको जिम्मेवारीको प्रश्न पनि छ। त्यसकारण पनि उहाँहरूले त्यो संसदमा गलत कुराहरूको विरोध गर्नु स्वाभाविक नै हो। किनकि उहाँहरूलाई त्यो चाहिँ भोलि गएर जनताले जति विश्वास दिएर उहाँहरूलाई पठाउनु भएको छ त्यसको प्रतिनिधित्व गरेर आइसकेपछि उहाँहरूको त्यो धर्म पनि हो, उहाँहरूले गर्नुपर्छ। र अर्को कुरा, जसरी पुराना दलहरू जसरी त्यो दलदलमा फसिसके त्यो दलदलबाट उत्रिन सक्ने स्थिति मैले देखेको छैन।
माओवादीले बार्गेनिङ गर्यो, फाइदा लियो, सत्तापक्षसँग गयो। अब रासोपाले पनि आफ्नो सभापति रवि लामिछानेको लागि बार्गेनिङ गरेर आएको छ भनेर आरोप लगाउने सत्तापक्ष समर्थित ग्रुप पनि छ होइन, त्यो चाहिँ कति सत्यता हुन सक्छ?
त्यो सत्यता हुनसक्छ, किनकि हामीले योभन्दा पहिलाका हरेक घटनाहरूलाई हेऱ्यौँ भने पनि यस्तै यस्तै चिजहरूबाट चाहिँ त्यो क्रस हुँदै आएको चाहिँ हामीले देख्छौँ। त्यहाँभित्र बार्गेनिङ हुने कुराहरू त चलिरहेको नै देखिन्छ। अब कति उसको चाहिँ कुराहरू मान्य हुने अथवा उसको चाहिँ पावर कति चाहिँ चल्ने अथवा उसको कारणले चाहिँ त्यो असर कति पर्ने भन्ने कुरा मात्रै हो। न त त्यहाँभित्र बार्गेनिङ नहुने, चुस्त दुरुस्त रूपमा पारदर्शी रूपमा यिनी कुराहरू हुन्छन्। जनताका विचारलाई लिएर, जनताका त्यो यो कुराहरू र समस्याहरूलाई लिएर सम्बोधन गरिन्छ, त्यो विषयमा छलफल गरिन्छ भन्ने कुरा त जिरो नै हो, त्यो चाहिँ मानिँदैन।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।